छैन होइन, त्यहाँ पनि पर्याप्त पैसा आएको छैन भन्ने हामीलाई सूचना प्राप्त भयो। भर्खरै हामी सिडिओकोमा बसेको बैठकमा हामी गएको थियौँ, दुईजना वडा सहित हामी यो मर्मतका लागि गएको थियौँ। अस्ति मेटेरियल पनि हालियो, तपाईँहरूलाई थाहा होला होइन। अब चालुमा अब आगामी वर्षमा कति पैसा आयो भन्दा 5 करोड आएको छ जम्मा पैसा, उहाँहरूले दिएको सूचना अनुसार 5 करोड रुपियाँ देखिन्छ पनि आएको। अब 5 करोड रुपियाँ पैसाले चाहिँ के छ भने यताबाट काम सुरु गराइदिनुहोस् भद्रपुर क्षेत्रमा। अहिलेसम्म बिर्तामोड क्षेत्रमा मात्रै काम भयो, भद्रपुर क्षेत्रमा छोइएन, भद्रपुर क्षेत्रबाट तर्फ चाहिँ हेर्दा पनि हेरिएन। त्यस कारणले अब देउनियादेखि यता भद्रपुरको भूगोलमा चाहिँ काम गरिदिनुहोस्। अब त्यो 5 करोड पैसाले जे जति हुन्छ सुरु गरिदिनुहोस् भनेर हामीले भनेका छौँ। हामी हुन्छ भन्नुभएको छ, डीले सडकको प्रमुखले हुन्छ भन्नुभएको छ। र अब त्यो काम चाहिँ मलाई लाग्छ भदौभन्दा यता सुरु हुँदैन, किनभने बर्खामा काम सुरु हुँदैन, प्लमको काम गर्नु पर्ला, स्ल्याब कलबरको काम गर्नु पर्ला होइन। त्यो काम अहिले तत्काल सुरु उहाँहरूले गर्न सक्ने हामीलाई जानकारी दिनुभएको छैन। हामी भदौदेखि त्यो काम यताबाट थाल्छौँ भन्ने हामीलाई आश्वासन दिनुभएको छ उहाँहरूले सिडिओकोसँग बसेको बैठकमा। त्यसपछि अनि यो मर्मत चाहिँ के गरिदिने भन्दाखेरि हामी तत्काल मेटेरियल हालिदिन्छौँ भनेर उहाँहरूले भर्खरै झन्डै यहाँदेखि उहाँसम्म झन्डै 30 देखि 40 टिप कति अब त्यो यहाँ भद्रपुरकै मेटेरियल हालेर खाल्डाखुल्डी पुर्दिने, हाल्दै खाल्डाखुल्डी पुर्दिने मेटेरियल हालेर भनेर अस्ति भर्खर खाल्डाखुल्डी पुर्यो। खाल्डाखुल्डी पुर्ने बित्तिकै पानी आयो, पानी आएपछि तपाईँको चाहिँ यो चाहिँ तपाईँको दीर्घकालीन भएन, फेरि खाल्डो पऱ्यो होइन। त्यसपछि म काठमाडौँ गएको थिएँ। अब काठमाडौँ जाँदाखेरि त अहिले तपाईँहरूलाई थाहा छँदैछ, अब अहिले अब मन्त्रीहरू कोही भेटिनुहुन्न, म सिंहदरबार पनि छिरेको थिएँ होइन। चाहिँ यो भन्सारको मुआब्जाको विषयमा पनि कुरा गर्न गएको थिएँ। जाँदाखेरि अब मन्त्रीहरू भेट भएन। अब सम्बन्धित निकायसँग ध्यान आकर्षण गराउने, यसो कर्मचारी लेभलमा ध्यान आकर्षण गराउने भन्दा अरू काम हुन सकेन। र मेरो माननीय विश्वप्रकाश शर्माज्यूसँग भेट भएको थियो आज मात्रै, सायद आज उहाँ आउँदै हुनुहुन्छ त्यो झोलुङ्गे पुलको कता उद्घाटन गर्न आफ्नो निर्वाचन क्षेत्रमा आउँदै हुन्छ भन्ने सूचना पाएको हो। र चाहिँ अघि सम्पर्क भएको थियो र उहाँ चाहिँ तपाईँको उहाँले चाहिँ डीसँग मैले कुरा गरेको छु, यसलाई फेरि मर्मत गर्ने सन्दर्भमा पनि कुरा भएको छ भनेर मलाई जानकारी गराउनु भयो। अघि मैले डीलाई फोन गर्दाखेरि चाहिँ उहाँसँग कुरा भएको कुरा आएको छ। इन्जिनियरले पनि मलाई सम्पर्क गर्नुभएको छ र ठेकेदारको इन्जिनियरलाई पनि यहाँ पठाउँछु भन्नुभएको छ। अब यहाँ थप केही गर्न सकिने ठाउँ छ भने हामी गर्न तयार छौँ भन्नुभएको छ उहाँले। तर यहाँ समस्या के भयो भने यो त अल्पकालीन समस्या समाधान हो, अल्पकालीन पनि अल्पको पनि अल्पकालीन समाधान हो। यो त पानी परेपछि बगिहाल्छ, जति मेटेरियल हाले पनि पिचको साइडमा हालेको मेटेरियल हेर्नुहोस्। अस्ति हामीले कतिसम्म गऱ्यौँ भने ठेकदारको रोलर नभएको अवस्था नगरपालिकाकै रोलर प्रयोग गऱ्यौँ हामीले, बुझ्नु भएन। अब यो त सङ्घीय सरकारको बजेट हो, हामीले नगरपालिकाको चाहिँ यहाँ लगानी गर्दै गर्दाखेरि पनि त्यो आवश्यकता अनुसार मात्रै गर्नुपर्छ। अब जटिलै अवस्था सिर्जना हुँदा मात्रै गर्ने हो होइन, त्यो पनि निर्णय गर्ने प्रक्रियामा लगेर गर्नुपर्छ। र पनि रोलर हामी दिन्छौँ, किनभने यो जनताले, भद्रपुरका जनताले दुःख पाएको विषयवस्तु हो, सदरमुकाम विषयवस्तु हो भनेर हामीले रोलिङ हामीले नै गरिदिएर अस्ति मेटेरियल हालेको, त्यो मेटेरियल पखाल्यो। अब अहिले तपाईँहरूले फेरि यो बनोस् भनेर फेरि आन्दोलन सुरु गर्नुभएको छ। अस्ति पनि आन्दोलन ढाट लगाएर यहाँका स्थानीयवासीले ढाट लगाउनु भयो, हामी ढाट सँगसँगै उभियौँ, हामी पनि तपाईँहरूको साथमा छौँ भनेर हामीले समर्थन जनायौँ। अहिले पनि तपाईँहरूले धान रोपेर एउटा सन्देश दिन खोज्नु भएको छ, यो बनोस् भन्ने सन्देश हो, हामीले बुझेका छौँ, हामी तपाईँहरूको साथमा छौँ। सङ्घीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ, सडक डिभिजनको ध्यान आकर्षण गराउन चाहन्छौँ, सम्बद्ध पक्षको ध्यान आकर्षण गराउन चाहन्छौँ। योभन्दा अगाडि भद्रपुरमा काम भएन, पटक पटक बोलेको छु मैले, बोलेको दुई ठाउँ बोलेको भिडियो हेर्नुहोस् तपाईँले, यहाँ फिल्डमा पनि आएर बोलेको छु। सांसदको टोली आउँदाखेरि विकास समिति, संसदीय विकास समिति टोली आउँदा वडा सचिवहरू दुईजना हुनुहुन्छ। अनि जीविसको फर्मल कार्यक्रममा पनि बोलेको छु। हिजो कान्तिपुरको त्यो रेकर्ड गरेको उसले गणेशमान मुखियाले हाल्नु भएको छ, त्यो हेर्दा हुन्छ। हामीले पटक पटक घचघच्याएका छौँ। जिल्ला प्रशासन कार्यालय सिडिओ मार्फत ठेकेदारलाई बोलाएर, डीलाई बोलाएर पटक पटक छलफल गरेका छौँ, दर्जनौँचोटि हुन लागिसक्यो छलफल गरेको, तर पनि यसले के छ निकास पाएको अवस्था छैन। त्यस कारणले तपाईँहरूले उठाउनु भएको विषयवस्तु सान्दर्भिक छ होइन। अब चाहिँ के छ भने शान्तिपूर्ण यो विषयमा यो सडक बनाउनुपर्छ भन्ने विषयमा यसलाई चाहिँ ध्यान दिनुपर्छ, सरकारले सम्बद्ध निकायले ध्यान दिनुपर्छ भन्ने विषयमा चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने तपाईँहरू तयारी, हामीले सबैले तयारी गरौँ। म त यो भन्न चाहन्छु, शान्तिपूर्ण दबावमूलक आन्दोलन गरौँ होइन। त्यसमा नगरपालिका तपाईँहरूको साथमा रहन्छ, हामी नै नेतृत्व गर्न पनि तयार छौँ, किनभने पीडा हामीलाई त्यो छ, हामी नेतृत्व गर्न त हामी जनप्रतिनिधि नेतृत्व गर्न तयार छौँ। त्यति पीडा भएको छ हामीलाई, मान्छेले कुरा बुझिदिनुहुन्न। अब यो तपाईँको चाहिँ नि यो सङ्घीय सरकारले लगाएको सडकले लगाएको ठेक्का हो, नगरपालिकाले यसमा चाहिँ के छ भने घचघचाउने भन्दा, खबरदारी गर्ने भन्दा बाहेक होइन, ध्यान आकर्षण गराउने भन्दा बाहेक हामीले काम गर्न सक्दैनौँ। त्यसमा पनि खाल्टाखुल्टी पुर्ने कुरामा हामी सपोर्ट गर्छौँ भने हामीले रोलरसम्मको व्यवस्था गऱ्यौँ होइन। अब हामी त गर्न तयार छौँ नि, अब हाम्रो हातमा छैन यो। त्यस कारणले यसलाई शान्तिपूर्ण तौरले यस्तो के राज्यको ध्यान आकर्षण गराउने कुरामा हामी नेतृत्व गर्न तयार छौँ। भोलिदेखि रिले अनसन गरौँ, तयारी गरौँ, गरौँ होइन।
हाम्रो भनाइ के छ भने यदि तपाईँहरूको कुरा
होइन, बन्दको कुरा जनतालाई सुन्नुहोस्, जनतालाई प्रत्यक्ष असर पार्ने काम अहिले नगरौँ। अन्य विभिन्न खालका रचनात्मक कार्यक्रमहरू मार्फत नयाँ सन्देश दिने खालको त्यो गरौँ होइन।
जबसम्म सांसद आउँदैन तबसम्म हामी आमरण अनसन बसौँ बरु भोलिबाटै थालौँ।
त्यस कारणले त्यसो भएको हुनाले हामी तपाईँ हामी सबैको धारणा एउटै हो।
यो सडक चाहिँ समयमा बन्नुपर्छ।
लम्बा चाहिएन, तर जुन सडक छ त्यसलाई मर्मत हुनुपर्छ क्या हामी।
समय मर्मत त गरिरहेको छ, यो मर्मतले काम दिएन। अब यहाँभन्दा अर्को मर्मत गर्ने अवस्था छैन। अहिले तत्काल पिच गर्दा मात्रै यो समस्याको समाधान हुन्छ। यो कुरा चाहिँ बुझौँ है साथी हो। साथीहरूले के बुझ्नु पर्यो भने यहाँ पानी ड्याममा जम्छ, भर्खरै 30 टिप्परभन्दा बढी माल यहाँ हालेको छ, हाम्रै आँखा अगाडि हालेको, सहजीकरण गरिदिने हामी नै हौँ। यहाँ चाहिँ के अरे निर्माण व्यवसायका साथीहरू आएर यहाँ हामीलाई नै भनेर सहजीकरण गरिदिएको, यहीँ हाम्रो साथीले हाल्नु भएको छ, यहीँको निर्माण व्यवसायले हाल्नुभएको छ, सोद्धा पनि हुन्छ होइन। भर्खर त्यति मेटेरियल हाल्दाखेरि यो अवस्था छ। अब फेरि हाल्नु उहाँहरू हाल्नुहुन्छ, तर हालेर मात्रै समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले मलाई के लाग्छ भने हामीले दुःख गरिरहेको छौँ, यसको अब दीर्घकालीन समस्याको समाधान खोज्नुपर्छ। अब यो 5 करोड रुपियाँ पैसा भदौदेखि यो क्षेत्रमा खर्च गर्नु पर्यो, हामीले उठाइरहेको छौँ। यो क्षेत्रमा खर्च गरेर अनि थप पैसा फेरि तुरुन्तै यसको निर्णय गरेर हाल्न सकियो भने, किन निर्णय सरकारले निर्णय गरेर बहुवर्षीय योजनामा हाल्न सक्छ पैसा सकेपछि होइन, त्यो काममा हामी लाग्नुपर्छ। मैले सांसदज्यूलाई पनि भनेको छु होइन। अब दुवैजना सांसदज्यूहरूको हामीले ध्यान आकर्षण गराएका छौँ।
भदौसम्म हामी यही बाटोमा बसिरहन्छ
त्यस कारणले मलाई अब यसमा के गरौँ भने अहिले ठेकेदारको प्रतिनिधि पनि यहाँ पठाउँछु भन्नुभएको छ, कन्ट्र्याक्टरको प्रतिनिधि होइन। कन्ट्र्याक्टरको प्रतिनिधिले यहाँ अहिले भएका ठुला खाल्डाहरूलाई व्यवस्थापन गर्न अहिले तत्कालै के गर्न सक्नुहुन्छ त्यो एउटा बसेर उहाँसँग निकास निकालौँ होइन। त्यसपछि चाहिँ सङ्घीय सरकारको चाहिँ ध्यान आकर्षण गराउने कुरामा कसरी जाने भन्ने सन्दर्भमा चाहिँ हामी अगाडि चाहिँ बढौँ, सल्लाह गरेर अगाडि बढौँ होइन। जनतालाई धेरै शास्ति हुने गरी एकैचोटि कार्यक्रम नबनाउँ होइन। दबाबमूलक ढङ्गले रचनात्मक ढङ्गको कार्यक्रम बनाएर एउटा सन्देश दिने गरेको चाहिँ एउटा सङ्घीय सरकारको ध्यान आकर्षण गराउने गरेको, सम्बद्ध निकायको ध्यान आकर्षण गराउने गरेको कार्यक्रम लिएर जाउँ। र अहिले हाललाई तत्काललाई मर्मत गर्ने सन्दर्भमा चाहिँ मैले अघि पनि कन्ट्र्याक्टरले मलाई फोन गरेका थिए। एकजना प्रकाश बोरा भन्ने साथी हुनुहुन्छ होइन, उहाँले चाहिँ एकजनाको चौधरी उहाँको यहाँ हुनुहुन्छ अरे इन्जिनियर, उहाँलाई पठाउँछु भन्नुभएको छ। म उहाँलाई कल गर्छु, उहाँ यहाँ आउनुभयो भने उहाँसँग पनि अलिकति अहिले तत्काल के गर्न सक्नुहुन्छ उहाँले त्यो कुरा पनि बुझौँ होइन।
होइन।
डीसँग
भदौसम्म तपाईँको कन्ट्र्याक्ट कति हुने भने त अहिलेसम्म त हामीलाई त दुःख, यही अहिले तत्कालै बर्खामा दुःख भएको नि त।
हेलो प्रकाशजी, खै तपाईँको मान्छे कहाँ हुनुहुन्छ?
हामीले तिन चारचोटि बालुवा हाल्यौँ होइन, एकचोटिमै अलिक मजाले।
इन्जिनियर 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 हजुर
होइन, मैले भन्न खोजेको जस्तो हामीले तिन चारचोटि।
खै कहाँ हुनुहुन्छ उहाँ? यहाँ लेखनाथ चोकमा पठाइनु न, लेखनाथ चोक कहाँ पठाउनु न, यहाँ ग्यादरिङ भइरहेछ, हामी सडकमै छौँ, यहाँ पठाइनु त, ल पठाइदिइहाल्नुहोस् त। ल यो कन्ट्र्याक्टरको चाहिँ इन्जिनियर साइड हेर्ने इन्जिनियर चाहिँ आफ्नो इन्जिनियर हुन्छ नि, उहाँ यहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि सोधौँ न एकचोटि।